दर्शकबिनहरू यसरी
हारेको बाटो भारी बोक्ने यता हिँड्ने हाइकिङ।
ल माइली यो अब भिडियो बना, म यो दाताहरूको नाम भनिदिन्छु, झर्र लाएर यता देखाएर सर्र गर, यो केटाहरू पनि देखिने गरी गर्ने। अब यो दाताहरूले दिएको भनेन भने त रिसाउँछ फेरि,
अर्को हप्ता दिनै छोड्छ।
दिनै छोड्छ उहाँहरूले।
कुकुर पनि नाम भन्नु कि माकुरे काली के के पुष्पा, यिनीहरू पनि शनिबार पछि आइजान्छ क्या।
यो झोला पनि मेरो के भन्छ पुस्तैनी नै भयो हौ पूर्णिमा बहिनी।
यो हामीले घडेरी यो संजोग राम्रो लक्षणको दिनमा बनाएको रहेछौँ। 4 पटक मासु भात खाइसकियो। हजुर, यो घडेरी राम्रो
कहाँ तपाईँ कहाँदेखि आउनु भएको?
यो चाहिँ हाम्रो
पाखरीबास,
ए पाखरीबास धनकुटा।
नाचिएको पनि छौँ त हामी त यहाँ त है।
धनकुटा पाखरीबास।
पाखरीबाससम्मदेखि आउनु भएको छ हाम्रो श्रमदाताजीहरू।
4 पटक मासु भात खान पाइयो।
सुरन्ती खिच त बा मलाई नआउने।
हाम्रो चाहिँ यो चाहिँ ऐतिहासिक बाटो, हामीलाई पुरानै पुरानै बाटो, हाम्रो बाजे हाम्रो बाबु आमाहरूले चाहिँ सब्जी बेचेर भारी बोकेर
उहिलेको के बराजु चेप्जुको पालाको बाटो।
अझ मेरो चिसो तातो सकिएको, चिसो तातो दिनु पाइनँ, अलिक खल्लोमा छु।
हिँड्ने बाटो हामीले चाहिँ मर्मत गरिरहेका छौँ। यसलाई चाहिँ हामी मास्न चाहेनौँ, यसलाई चाहिँ हामीले चाहिँ बचाएर राख्न चाह्यौँ। यसलाई चाहिँ पैदल मार्गको रूपमा चाहिँ विकसित गरेर लान चाह्यौँ।
डोलाई रिजर्भ लगिहालेर
त्यसैले नमुना स्वरूप हामीले चाहिँ दसौँ हप्तामा चाहिँ हामी अहिले 11औँ हप्तामा
11औँ।
11
चाहिँ श्रमदान गरिरहेका छौँ।
एउटा दिनु मेरो बिमारीलाई दिनु।
हाम्रो कान्छा राई दाईको चाहिँ संयोजकत्वमा चाहिँ हामीले यो अभियान चलाइरहेका छौँ।
सब्जी चाहिँ मैले 3 पटक थपेर खाएकै हो। श्रमदाताहरूलाई जय जय।
हाम्रो गाडीको बाटो त छँदैछ, तर पनि पैदल मार्ग पनि विकास गरौँ, हाइकिङको बाटो पर्यटन विकासको लागि त्यो होस् भनेर चाहिँ हामीले चाहिँ यो बाटो चाहिँ खनिरहेका छौँ।
4 पटक जति थप्दा हुँदैन।
अमन भयो।
हाम्रो दाताहरूले पनि सहयोग गरिराख्नु भएको छ। चिसो खाँदैछौँ, खाना खाँदैछौँ, पानी खाँदैछौँ।
सम्पूर्ण हाम्रा पैदल मार्गमा सहयोग गरिदिनु हुने दाताज्यूहरूलाई म भित्रबाट नै धन्यवाद पनि टक्राउन
ओ श्रमदानमा राजदाइले एक गाडी दाउरा पनि थुपारिदिनु भएको
चिम्रा दाउरा पनि
चाहन्छु। आदरणीय दर्शकबिनहरू, हाम्रो पैदल मार्गको सहयोगी दाताहरूको नाम यस प्रकार छ। बान्तावा हार्डवेयर धरान 5 बेल्चा 2 थान, यसै गरी श्री रमेश कुमार अग्रवाल धरान 9 गैँती 2 थान, तुलसी हार्डवेयर श्रवण अग्रवाल हमर 1 थान, राज हार्डवेयर बेल्चा 2 थान।
भीमा मिसको 2 कार्टन पानी त नभन्नु है त।
यसै गरी हाम्रो दानाबारीदेखि पनि छ राजेश राई गाडी ड्राइभर हुनुहुन्छ, उहाँले हामीलाई झम्पल 1 थान हामीलाई प्रदान गर्नुभएको छ। यसै गरी मणिकुमार राई धरान 4बाट गैँती 1 थान लगायत 7 कार्टुन पानी दिएर उहाँले हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी अशोक राई मार्फत रु 600 रुपियाँ पनि हामीलाई सहयोग गर्नुभएको छ। चिया नास्ता भनेर हामीलाई खर्च गर्नु भनेर उहाँले दिनुभएको छ। सहयोगी मन र सहयोगी हातलाई धेरै धेरै धन्यवाद। यसै गरी थुलुङ हार्डवेयरबाट हामीलाई गैँती 2 थान, बेल्चा 1 थान उपलब्ध गराइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी होटल रेसमा राजु मगर मार्फत हामीलाई झम्पल 2 थान प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद।
बिस्तारै।
यसै गरी होटल सप्तरङ्गी प्रकाश मगर मार्फत हामीलाई 2 थान झम्पल यहाँहरू भेटा र नाम्जेबाट दिनुभएको छ हामीलाई।
मासु चाहिँ खतरा
यसै गरी रुकमङ लिम्बूज्यूले हङकङबाट हामीलाई सहयोग गर्नुभएको छ, 50 बोरा सिमेन्ट दिएर हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। यसै गरी दानाबारी 4 निवासी उत्तम कुमार राईले पानी 12 कार्टुन दिएर हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी यसै पैदल मार्गको सचिव भीमा राईले पनि 2 कार्टुन पानी दिएर चिसो निगार जम्मूमा दिएर उहाँले सहयोग गर्नुभएको छ। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी यम कुमारी राईले दिउ 1 कार्टुन, पानी 2 कार्टुन, 1 कार्टुन रमपम र 2 कार्टुन चिउरा हामीलाई प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी सिरबी राई शेर्पा काठमाडौँबाट हामीलाई खाना खुवाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
थाल त आफै धुने बानी बसाउनु पर्ने यहाँनिर हामीले।
आफै धुने।
यसै गरी गुरुङनी दिदीले धरान 3 नम्बरबाट हामीलाई रु 2500 खानाको निम्ति भनेर दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
पिपा यहाँ खाने नयाँ पिपा
यसै गरी 2081 10 19 को खाना
एक नम्बर।
नयाँ छ भेला।
सबिन राईले खुवाउनु भएको छ, धरान 4 निवासी, उहाँलाई पनि धन्यवाद।
खोलेरै छैन।
यसै गरी तीर्थ राईले रम्पम 2 कार्टुन दिनुभएको छ, उहाँलाई पनि सहयोगी मनको लागि धन्यवाद।
नयाँ हो नि यो। त्यसो नगर्नु न।
यसै गरी सन्तोष राई धरान 4 हाल जापान कार्यरत रहनुहुन्छ, उहाँले पनि हामीलाई खाना खुवाएर दानाबारी उहाँको घर, उहाँको जन्म र घर दानाबारी, हाल जापानमा हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ।
होइन, कहिले खान नपाए जस्तो भन्नु। पहिलेको त जस्तो जमाना बिग्रियो अब त यो अर्कै जमाना आयो नि त। के जाँड खोजेको अर्कै म त चम्ची चाहिँदैन मलाई त।
सहयोगी मनलाई धन्यवाद।
गरम गरम।
यसै गरी दानाबारी 4 निवासी ललित राईले पनि खाना खुवाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी सहयोगी मनहरूसँग जोडिएका हाम्रा मित्रहरूलाई म धन्यवाद व्यक्त गर्दै धरान 6 निवासी जगत बहादुर राईज्यूले पनि हाम्रो पैदल मार्गलाई खाना खुवाउनु भएको छ, उहाँलाई पनि धन्यवाद। यसै गरी धरान 4 निवासी सबिन राईले पनि एक हप्ताको खाना खुवाइदिनु भएको छ, उहाँलाई पनि धन्यवाद। यसै गरी मावि कुमार मणिकुमार राईले, मैले पानी अघि नै भनिसकेको छु, उहाँलाई यहाँ पनि लेखेको रहेछु मैले, पानी 7 कार्टुन दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी धरान 3 निवासी लगन माया राईज्यूले पनि हामीलाई, धरान 11 रहेछ उहाँको, 3मा चाहिँ दोकान छ, अलिक अगाडि आउनुहोस् न, टाढोमा त सुनिँदैन त, हाम्रो त्यो माइक स्पिकर छैन। उहाँले पनि हामीलाई पानी 5 कार्टुन दिएर सहयोग गर्नुभएको छ। यसै गरी देवी गाउँ धरान 5 निवासी र धरान 3 निवासी कविता राई र सङ्गीता राईज्यूले हामीलाई कोक, खुर्टी, 50 किलोको चामल हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी अस्ट्रेलिया निवासी शर्मिला राईज्यूले पनि हाम्रो पैदल मार्गको लागि एक हप्ताको खाना खुवाइदिनु भएको छ। उहाँ जितबहादुर राई र लाखमा राईनीको नाममा खुवाइदिनु भनेर उहाँले हामीलाई भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद। यसै गरी हाल धरान 16 निवासी धनु राईज्यूले हामीलाई श्रमदानको लागि निवासी 7 कार्टुन पानी दिएर हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। यसै गरी धरान 15 निवासी भूपाल सर र मिलन मिसबाट पनि हामीलाई रु 2500 रुपियाँ सहयोग दिनुभएको छ, खाना खुवाइदिनु भन्नुभएको थियो र हामीले बाटो खन्ने हाम्रो श्रमदाताहरूलाई खाना खुवाइदिएका छौँ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी धरान 4 निवासी गङ्गी माया राईनीले पनि हामीलाई रु 1000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी 2081 11/24मा धरान 15 निवासी महाबो लिम्बूले ज्यू र लक्ष्मी लिम्बूज्यूले पनि एकपल्टको हिजो अस्ति गए शनिबारको दिन हाम्रो श्रमलाई खाना खुवाइदिनु भएको छ। यसै गरी धरान 4 दानाबारी निवासी लाखबहादुर राईले पनि हामीलाई 86 वर्षको उमेरमा रु 1000 दिएर सहयोग गर्नुभएको छ। सहयोगी मनलाई धेरै धेरै धन्यवाद। यसै गरी विनोद राई दानाबारी बस्ने उहाँले एक बोतल कोक, यसै गरी 2 बोतल निगार पनि दिएर हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी हाम्रो धरान 4 निवासी सुरेश भाइले पनि हाम्रो श्रमलाई 2 जम्बू निगार र कोक दिएर सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी दानाबारी निवासी तीर्थ राईले पनि 2 कार्टुन चौचौ दिएर हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी धरान 10 निवासी पुनम राईज्यूले पनि हामीलाई रु 1500 दिएर सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, आजको लास्ट हाम्रो वाचन हुँदैछ। केबी मगरज्यूले आजको खाना खुवाइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि तपाईँहरूको सहयोगको अपेक्षाको साथ हामी तपाईँहरूलाई अपिल गर्नेछौँ र हाम्रो यो पैदल मार्गलाई दिशा निर्देशन गरिराख्नु भएको सम्पूर्ण टिम लगायत यहाँका स्थानीय निकाय लगायत सम्पूर्ण टिमहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूको माया सहयोगले गर्दाखेरि हामी आज यहाँसम्म आइपुग्न सफल भएको छौँ। यो हाम्रो कार्य र तपाईँहरूको कार्य मिल्दाखेरि यो सबै कुरो यसरी भएको छ भन्ने म लाग्दछ। सम्पूर्ण टिम हामीलाई सहयोगी हातहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु।
र आउने दिनहरूमा पनि तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामीलाई लागेको छ। सम्पूर्ण टिम लगायत देश विदेशबाट हेरिराख्नुहुने यो भिडियो हेर्नु साथीहरूलाई म आग्रह पनि गर्न चाहन्छु, तपाईँहरूको सहयोगको अपेक्षामा छौँ। हस् त, धन्यवाद, धन्यवाद।